नमस्कार। अहिले चाहिँ म कपिलेश्वर महादेव मन्दिरमा आइपुगेको छु। कपिलेश्वर महादेव मन्दिरमा चाहिँ आजबाट गङ्गा आरती हुँदैछ र गङ्गा आरती चाहिँ अब यहाँको सिन्धुपाल्चोक ज्योतिष परिषदबाट स्टार्टिङ भएर कमसेकम 6 महिनासम्म उहाँहरूले चाहिँ सञ्चालन गर्नुहुनेछ र त्यसपछि फेरि कपिलेश्वर महादेव मन्दिरको चाहिँ व्यवस्थापन समितिहरूले फेरि यसलाई चाहिँ निरन्तरता दिने कार्यक्रम भएको छ। धेरै भक्तहरू चाहिँ यहाँ आउनुभएको छ। यो ठाउँ चाहिँ ब्रह्मायणी नदी र शुक्ल कौशिकी नदी दुईटा नदीको चाहिँ सङ्गममा रहेको जुन कपिलेश्वर महादेव मन्दिर रहेको छ। कपिलेश्वर महादेव मन्दिरमा चाहिँ हुन लागेको यो एउटा दिव्य कार्यक्रम यहाँले देख्न सक्नुहुनेछ। र धेरै भक्तहरू चाहिँ आज उपस्थित भएको छ। विशेष गरेर श्रावण महिनाको अन्तिम सोमबार पनि भएर होला धेरै मान्छेहरू चाहिँ उल्लेख्य मात्रामा उपस्थित भएको देखिन्छ। म यहाँहरूलाई देखाउँछु।
घर गयो, पहिला मुक्तिनाथ गयो, एक आधार गयो, काभ्रेमा लाग्यो, त्यहाँबाट अनि यो मोतीकुण्ड गयो, त्यहाँबाट अनि गोर्खा गयो, अनि त्यहाँबाट अनि मनोकामना गयो, यता कालिम्पोङ गयो, त्यस्तै जाँदै कति गयो।
हजुर। अनि शरीरले साथ दिइरहेको छ?
गयो,
कति वर्ष हुनुभयो?
अहिले 92 घटी 88।
ए ल, अब
त्यो सल्लाह भइसकेपछि मैले पालिका अध्यक्षज्यूसँग सल्लाह गरेँ। पालिका अध्यक्षज्यूले ल ठोकिनुहोस्, तपाईँ कार्यक्रम राख्नुहोस्, के के गर्नुपर्ने म छु भनेर उहाँले मलाई सपोर्ट दिनुभयो। उहाँले सपोर्ट दिइसकेपछि मैले बलिफी यो
रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्यम्बरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं जाते चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं।